पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसको समस्या सदाका लागि समाप्त पार्ने हो। डोजर चलेछ भने डोजरमा गएर भन्न थालिएको छ, गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ, यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ, भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ, मेरो छाती नकुल्ची कोही जान पाउँदैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि तपाईँसँग नीति बनाउनका लागि आएको हुँ।
सभापतिज्यू, छाती सुकुम्बा सभापतिज्यू, डोजर आतङ्क चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
वीरगञ्जको घण्टाघर क्षेत्रमा सडक विस्तार अभियान सुरु। मुख्य सडकहरू 25-25 मिटर फराकिलो बनाउने कार्य अन्तर्गत पहिलो चरणमा घर तथा संरचनाहरू डोजर चलाएको छ। सडक विस्तारको काम अघि बढेसँगै क्षेत्रको दृश्य फेरिएको देखिन्छ र यहाँका बासिन्दाहरूलाई परेको समस्याहरूको समाधान सरकारले गर्नेछ भन्ने आशा पनि छ र देशको विकास गर्नको लागि हामी सबै मिलेर नै सहमत जनाएर नै गर्नुपर्छ। यसरी विकसित भयो भने पछि यो वीरगञ्जको क्षेत्र फराकिलो सडक हुने र देशको विकास हुने लक्ष्यका साथमा डोजर चलाइएको। कच्ची बाटाहरूलाई पिच बनाइसकेपछि आवाजावाह सजिलो हुन्छ, पानी, बिजुली, इन्टरनेटहरू सुविधाहरू र राम्रोसँग पुग्न थाल्छ। घरहरू पहिलेका भन्दा आधुनिक मजबुत बन्न थाल्छन्, डिजाइनका घरहरू बन्न थाल्छन्, पक्की संरचना, सरसफाइ र वातावरण तयार हुन्छ। साथै बजारमा पसल, स्कुल, अस्पताल जस्ता सेवा सुविधा नजिक आउन थाल्छन् र बाटो विस्तार भएपछि त्यहाँको जग्गा पनि मूल्यवान हुन्छ र देशको चारैतिर विकास गरे लगत्तै पशुपति क्षेत्रमा पनि आसपासमा भएका टहराहरू भत्काउन थालिएको छ र त्यसै भत्काउने क्रममा त्यहाँका बासिन्दाहरूको आक्रोश पनि देखिन्छ। तर हामी सबै मिलेर नै देशको विकास गर्नुपर्छ, आफ्नो क्षेत्रको हामीले नै विकास गरेर सरकारलाई सहमत जनाउनु नै हाम्रो कर्तव्य हुन जान्छ र देश विकास हुन सक्छ। त्यसमा हामी सबैले समर्थन जनाउनु पर्ने हुन्छ।
भन्न चाहन्छौँ सबैलाई, आउनु जुटौँ मानवताको कार्यमा। आज यसरी चाहिँ हामीलाई जानकारी नगराइकन एक्कासी आएर भत्काउने, हाम्रो त्यहाँ लाखौँको सामानहरू छ, चामल, नुन, तेल, मसलाहरू छ, कुराहरू सबै यसरी भत्काउन लाज शरम नभएका हाम्रो पशुपति विकास कोषका जो पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै भारी पर्नेछ। उहाँहरू पार्टीका व्यक्ति हुन्, कुनै पनि व्यक्ति स्वतन्त्र होइन, यिनीहरूको मनखुसी छ।
कुन पार्टीको?
यहाँ एमालेका, काङ्ग्रेस र माओवादीका छन्। हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ माओवादीबाट आएको, उहाँ हो, भ्रष्टाचारी हो। उहाँहरूले यहाँ एकजना मान्छे भित्र लाँदा पनि इन्डियनलाई 1500, 2000, 2500 रेट राखेका छन्। यही हो पशुपति विकास कोष भनेको। यिनीहरूले यहाँबाट लुटेर गएर आफ्नो घर सम्पत्ति, आफ्नो परिवार, आफ्नो इष्टमित्र जोग अहिले जोडिरहेका छन्। यिनीहरूले के राखेका, हामी यिनीहरूलाई चाहिँ छोड्दैनौँ। पशुपति विकास कोष खारिज हुनुपर्छ हाम्रो।